कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा जाँदा जाँदै हेरौँ तपाईँको आजको दिन कस्तो छ। तपाईँको आजको राशिफलबाट आज मिति विक्रम सम्वत 2082 साल फागुन 29 गते, सन् 2026 मार्च 13 तारिक, नेपाल सम्वत 1146, चिल्लागा शुक्रबार, चैत्र कृष्ण पक्ष दशमी तिथि। सुरुमा मेष राशि, नयाँ अवसर पाइनेछ तर चुनौती समेत देखा पर्ने हुँदा होसियारी साथ काममा जुड्नु पर्ला। छिद्र खोतल्लेहरूले दुःख दिनेछन्। विशेष योजना गोप्य राखेर अघि बढ्नुहोला। शुभचिन्तकहरूको साथ सहयोग जुड्नाले काम सम्पादन गर्न सकिनेछ। सामाजिक जिम्मेवारी बढ्नेछ। पहिलेको काम बन्नाले नयाँ अवसर प्राप्त हुनेछ। सेवा, धर्मकर्म र परोपकारी काममा प्रवृत्त भइनेछ। वृष राशि, समस्या र अर्थ अभाव एकसाथ सामना गर्नुपर्ने देखिन्छ। आँटेको काम रोकिने भएले सताउनेछ। गरेको श्रमबाट उचित लाभ नहुन सक्छ। नयाँ काममा हात हाल्न केही समय पर्खदा राम्रो हुनेछ। समस्या दर्शाउँदा शुभचिन्तकहरूको साथ सहयोग प्राप्त हुनेछ र तत्कालको अभाव पनि टर्नेछ। सञ्चित रकम खर्चनु परे पनि पछि आउन सक्ने समस्या बेलैमा समाधान हुनेछ। मिथुन राशि, रमाइलो भेटघाटले नयाँ अवसर पनि जुटाउन सक्छ। भौतिक साधन जुड्नाले पेसा व्यवसायमा उत्साहजनक परिवर्तन आउनेछ। व्यापार बढ्नाले मनज्ञ लाभ हुनेछ। उड्नुपर्ने रकम हात लागि हुनेछ। अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सकिनेछ। घुमफिर तथा मनोरञ्जनको समय छ। अतिथिका रूपमा सत्कार पाइनेछ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। कर्कट राशि, रोकिएका काम बन्नाले नयाँ कामतर्फ अग्रसर भइनेछ। मेहनतले राम्रै प्रतिफल दिलाउनेछ। प्रयत्न गर्दा दिगो फाइदा हुने काम हात लागि हुने समय छ। चुनौती चिर्दै काम बनाउन सकिनेछ। शत्रुहरू किनारा लाग्नेछन् भने प्रतिस्पर्धामा विजयी भइनेछ। पहिले ईर्ष्या गर्नेहरूले सहयोग गर्न थाल्नेछन्। व्यापार लगायत आर्थिक लाभ हुने काममा मनज्ञ फाइदा हुनेछ। सिंह राशि, अवसरले पछ्याए पनि मौकाको फाइदा उठाउन निकै मेहनत गर्नुपर्ला। स्वास्थ्यका लागि खानपिन र विश्राममा ध्यान पुर्याउनुहोला। मेहनतको परिणाम भने राम्रै हुनेछ। प्रतिष्ठित काम सम्पादन गर्न सकिनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। झमेला बेहोर्नु परे पनि शुभचिन्तकहरूले राम्रो साथ दिनेछन्। मनको डर उत्साहमा रूपान्तरित हुनेछ। कन्या राशि, घर परिवारमा असमझदारी बढ्न सक्छ। फजुल खर्च बढ्नेछ भने काममा पनि उल्झन आउन सक्छ। बेसुरमा दिएको वचनले समस्या निम्त्याउनेछ। मान सम्मानमा समेत आघात पुग्ने सम्भावना छ। आफ्नो कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। कामतर्फ श्रम अनुसार सोचेको फाइदा नहुन सक्छ। वाद विवादले आफ्नै प्रतिष्ठामाथि प्रश्न उठ्नेछ। सजग रहनुहोला। तुला राशि, प्रक्रिया नमिल्नाले काम दोहोऱ्याउनु पर्ने हुन सक्छ। प्रतिस्पर्धामा उत्रनु परे पनि मेहनतले उपलब्धि हात पार्न सकिनेछ। साथीभाइसँग सन्तुलित व्यवहार गर्नुहोला। विभिन्न अवसरले सफलताको यस पनि दिलाउन सक्छ। भौतिक साधन जुड्नाले दिगो योजना अघि बढ्नेछ। कामले प्रतिष्ठा दिलाउनेछ। नियमित काम बन्ने पनि आफ्नै सहयोगीहरू काममा बाधक बन्न सक्छन्। वृश्चिक राशि, प्राथमिकताका आधारमा काम गर्न नसक्दा पछि परिनेछ। बोली व्यवहारमा अलि सजग रहनु पर्ला। हातबाट लक्ष्मी बाहिरिने सम्भावना देखिएकोले कर्जा र उधारो व्यापारमा चनाखो रहनुपर्नेछ। नियमित काममा भने सामान्य फाइदा भइरहनेछ। अरूका विषयमा चासो लिँदा झमेला आइलाग्न सक्छ। विवादास्पद जिम्मेवारी आउला। सावधानीले मात्र कार्यसिद्धि हुनेछ। धनुराशि, सहयोगीहरू प्रशस्तै भेटिनेछन्। रचनात्मक कार्य प्रारम्भ गर्ने समय छ। रमाइलो जमघटको बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ। मनज्ञ धन आर्जन गर्न सकिनेछ। विगतका कमी कमजोरीलाई पनि सुधार गर्ने अवसर प्राप्त हुनेछ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। मकर राशि, पछिका लागि केही वस्तु त्याग्नुपर्ने हुन सक्छ। खर्च लागे पनि रोकिएका काम बन्नेछन्। लामो यात्रा गर्ने अवसर जुड्नुका साथै वैदेशिक क्षेत्र लाभदायक रहनेछ। दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। व्यवसायमा लगानी बढाउनु पर्ने स्थिति आउन सक्छ। तत्काल फाइदा लिँदा भविष्यमा नोक्सान हुने देखिन्छ। चुनौतीका बावजुद स्वाभिमान रक्षा गर्न सकिनेछ। कुम्भ राशि, मेहनतले राम्रो परिणाम दिलाउनेछ। तारिफयोग्य काम गर्दै मनज्ञ धन आर्जन गर्न सकिनेछ। विभिन्न भौतिक साधन जोड्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्ने समय छ। कृषि, पशुपालनमा आदिमा फाइदा हुनेछ। आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। पहिले गरेका कामबाट प्रशस्त लाभ हुनेछ। आय आर्जन बढ्ने र उड्नुपर्ने रकम हात लागि हुने समय छ। अन्तिममा मीन राशि, विशेष कर्म प्राप्तिको योग छ। तर अवसर र चुनौती एकसाथ देखा पर्ने हुँदा होसियारीका साथ काममा जुड्नु पर्ला। कुनै विवादास्पद जिम्मेवारी वहन गर्नु पर्ला। विशिष्ट व्यक्तिको सहयोग जुड्नेछ। लगनशीलताले समाधान दिलाउन सक्छ।
सामाजिक नेतृत्व हात लागि हुने सम्भावना छ। व्यापारमा फाइदै हुनेछ, तर विरोधीहरूले दुःख दिनेछन्, सजग रहनुहोला। तपाईको आजको राशिफलमा जे जस्तो भनिए तापनि धर्मसँगै कर्ममा ध्यान दिई काम गर्नुभयो भने तपाईको आजको दिन सुखद रहनेछ। तपाईले भर्खरै सुन्नुभयो जुम्लाबाट दैनिक सुन्ने बसहरूको समय, तपाईको आजको राशिफल, कृषिजन्य वस्तुको फुटकर र होलसेल मूल्य सूची, रेडियो कर्णाली र रेडियो माउन्टेनबाट बिहानी पख प्रसारण हुने कार्यक्रमको रूपरेखा र जुम्लाका महत्त्वपूर्ण फोन नम्बरहरूको बारेमा जानकारीसँगै आजको कार्यक्रम जदेऊ जुम्लाको समय सकिने लागेको छ। कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। सल्लाह सुझावको लागि र यदि तपाईँ कसैलाई जन्मदिनको शुभकामना दिन चाहनुहुन्छ भने रेडियो कर्णालीको फोन नम्बर 087520185 मा सम्पर्क गर्नुहुन अनुरोध गर्दछौँ। अहिलेसम्म कार्यक्रम सुनिदिनु भएकोमा तपाईलाई धन्यवाद। जुम्ला सदरमुकाम खलङ्ग बजार स्थित रहेको रेडियो कर्णालीको स्टुडियोबाट प्राविधिक रूपमा साथ दिनुहुने प्राविधिक मित्र नरेन्द्र रोकाया र गुठीचौर र पाताराशीको सिमानामा रहेको रेडियो माउन्टेन चिमाराबाट साथ दिने साथीहरूलाई पनि धन्यवाद दिँदै म टङ्क आचार्य पनि कार्यक्रम जदेऊ जुम्लाबाट छुटिन्छु। जदेऊ, शुभ बिहानी।